ल रेडी, 1 2 3 गो।
यो पटक वर्षाजीको दसैँमा चाहिँ कस्तो खालको वार्डरोबमा विशेष देख्न पाइन्छ?
एउटा कलाकार भइसकेपछि एटलिस्ट आफ्नो फ्यामिलीको पनि त काम आउनु पऱ्यो नि त, सधैँ पब्लिकको मात्र काम आएर भन्ने कुरा पनि। मलाई यस्तो कुर्ता, लेहेङ्गा, साडीहरू नै एकदमै मनपर्छ र त्यो र एक दिनमा पनि उहाँले यति धेरै मेहनत गरेर यस्तो मजाले बनाइदिनु भएको छ।
एकपल्ट खाता लगाइदिनुहोस् यता हेरेर ल है दुवैजनाले। ल।
कटिङ गरेपछि।
ल है, ल अगाडि हेर्नुहोस् ल, एकछिन होल्ड गर्नुहोस् है, एकछिन है। ल ल रेडी, 1 2 3 गो।
खोलिदिनुहोस् अनि इन्ट्री गर्नुहोस्।
अलि यो साइडमा जानु न, अलि यो साइडमा।
यहाँ हामी आयो।
डाइरेक्सन रङ छ।
हामी यता आउँदा के
कता हो?
वर्षाले यहाँ राउन्ड हाने।
Excuse me, brother.
यो फेसन हाउस भन्दा पनि त्योभन्दा अगाडि चाहिँ एउटा फ्यामिली बोन्डिङ छ यहाँसँग चाहिँ होइन, उहाँहरूसँग, दाइसँग, भाउजूसँग फ्यामिली बोन्डिङ भएको भएर चाहिँ मेरो लागि पनि अब एउटा कलाकार भइसकेपछि एटलिस्ट आफ्नो फ्यामिलीको पनि त काम आउनु पऱ्यो नि त, सधैँ पब्लिकको मात्र काम आएर भन्ने कुरा पनि हुँदैन, फ्यामिलीलाई पनि टाइम दिनुपर्छ होइन। सो मेरो ड्याडको थ्रुबाट चाहिँ यहाँ मलाई यस्तो यस्तैमै नै हो, त्यस्तो एकदम धेरै वेस्टर्नहरू तपाईँहरूले मलाई देख्नुहुन्न। वेस्टर्न चिजहरूमा चाहिँ मलाई यस्तो कुर्ता, लेहेङ्गा, साडीहरू नै एकदमै मनपर्छ र एकदमै खुसी छु। झन् अझ यो बुटिक जस्तो उद्घाटन गर्न आउँदाखेरि चाहिँ अझ धेरै आत्मीयता बढेको छ भनौँ न। अब मलाई पनि राम्रै चिज हो, यहाँ आएर सपिङ गर्नको लागि पनि मलाई सजिलो भयो नि त, अब स्पेसल डिस्काउन्ट पनि हुन्छ होला।
विशेष गरी तपाईँलाई मनपर्ने पहिरन चाहिँ कस्तो?
मलाई साडी नै मनपर्छ, साडी कुर्ताहरू मनपर्छ।
गाउनहरू लाउनुहुन्छ?
गाउन कहिलेकाहीँ जस्तो उहाँहरूले यसरी सजाएर राखिदिनुहुन्छ होइन, अनि त्यतिखेर चाहिँ लगाउन मन लाग्छ।
जस्तो तपाईँलाई पनि फेसनसँग जोडिन मन लागेको छैन अथवा यो बिजनेससँग जोडिन मन लागेको छ कि छैन?
त्यस्तो खासै चाहिँ छैन मलाई।
वर्षाजी, कस्तो कस्तो खालको ड्रेस देख्नुभयो यो सजनास क्रिएसनमा तपाईँले?
यो चाहिँ अब तपाईँहरूले पनि देखिसक्नु भएको छ होइन। मलाई चाहिँ खास मलाई एकदमै धेरै मनपर्ने खालको ड्रेसहरू देखिरहेको छु म, जस्तै कुर्ता सुरुवाल, लेहेङ्गा, गाउनहरू, अनि मोस्ट धेरै चाहिँ कुर्ता सुरुवाल भनौँ न, किनभने अब म चाहिँ जेनरली रेगुलर युजमा चाहिँ कुर्ता सुरुवाल नै प्रिफर गर्छु नि त। सो त्यसले गर्दाखेरि चाहिँ मेरो आँखा चाहिँ कुर्ता सुरुवालतिर गएको छ धेरै।
ओके, सो बाहिर भएर हेर्दाखेरि चाहिँ यहाँ के बेस्ट पाउँछ जस्तो लाग्छ तपाईँलाई सजना स्पेसमा?
मलाई चाहिँ यहाँ I think गाउन एकदम बेस्ट पाउँछ जस्तो लाग्छ, जुन यो पनि उहाँले नै बनाइदिनु भएको, त्यो पनि एकदमै कम टाइममा, लगभग दुई दिनको टाइम थियो होला होइन, एक दिनको टाइम थियो र एक दिनमा पनि उहाँले यति धेरै मेहनत गरेर यस्तो मजाले बनाइदिनु भएको छ।
एक दिनको।
Thank you so much मलाई यति राम्रो बनाइदिनु भएकोमा। सो I think gown चाहिँ गाउन युज गरिसकेको भएर चाहिँ I would say गाउन चाहिँ राम्रो होला।
हजुरतर्फ नै के आओस् न?
म चाहिँ स्पेसल भन्नुपर्दा मेरोमा चाहिँ यहाँ म नेपाली ट्रेडिसनल लुक्सलाई नै बढी प्रायोरिटी दिन्छु। जस्तै अब अहिले त एकदम कपी गर्ने ट्रेन्ड छ, भए पनि म ढाकालाई नै अगाडि लिएर जाँदैछु। अब ढाका भने हामीले इन्टरनेट मापेर पनि हामीले चिनाउनु पर्ने भएको छ। अहिले चाहिँ मैले त्यही ब्राइडलमा ढाकालाई लिएर अगाडि जाँदैछु। मलाई वर्षा दिदीलाई ड्रेस बनाउनु चाहिँ एकदमै इजी लाग्छ, किनभने दिदीलाई प्रायः जस्तो ड्रेसमा पनि सुट गर्छ अनि उहाँलाई चाहिँ हामीले बनाएको डिजाइनरहरूले बनाएको ड्रेसहरू एकदमै मनपर्ने भएकोले उहाँ हामीले डिजाइनरहरूले बनाएको लुगामा ह्याप्पी नै हुनुहुन्छ।
एकदम राम्रो पनि छ उहाँहरूले बनाउनु भएको लुगा।
हजुर, आज हुन्छ नि यो रिबन काट्न चाहिँ उहाँलाई नै तपाईँले विशेष अतिथिको रूपमा ल्याउनु भयो, के छ कारण चाहिँ उहाँलाई नै ल्याउनु भयो दिदीलाई चाहिँ?
त्यो कारण मैले अघि फर्स्टमा भनिसकेको थिएँ होइन।
मलाई स्पेसली भन्नुपर्दा वर्षा दिदी एकदम मनपर्छ होइन, अलिकति, किनभने उहाँ सोसल वर्कमा नै अगाडि जानु भइरहेको छ। उहाँ पनि अब यो फिल्डमा बिस्तारै बिस्तारै आउन ट्राई गरिरहनु भएको छ। उहाँ आफ्नो एक्ट्रेस भइकन पनि उहाँ फेसन फिल्डमा पनि अब इन्ट्री गर्दै हुनुहुन्छ बिस्तारै, त्यही फिल्डलाई नै अगाडि लिएर उहाँ पनि हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यही भएर उहाँलाई मैले चुज गरेको।
वर्षा चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ यो ड्रेसको लागि चाहिँ?
अब हाम्रो यो लोकेसन दिनु पऱ्यो होइन, सबभन्दा अगाडि चाहिँ अब लोकेसन ठ्याक्क नक्साल भाटभटेनीको अपोजिटमै छ। नाम तपाईँले देखिसक्नु भएको छ सजना क्रिएसन भनेर। I'm sure तपाईँहरूलाई मनपर्ने पहिरनहरू, अझ स्पेसली दसैँको लागि चाहिँ अझ धेरै मनपर्ने पहिरनहरू यहाँ आउँदैछ होला पनि र आइ पनि सकेको छ। एकचोटि डेफिनेटली भिजिट गर्नु होला।
यो पटक वर्षाजीको दसैँमा चाहिँ कस्तो खालको वार्डरोबमा विशेष देख्न पाइन्छ?
मेरो अहिले मैले त्यो सोचेको छैन, अब म एक दुई हप्तापछि यहाँ आएर डिस्कस गर्नुपर्ने हुन्छ के लगाउँदा ठिक हुन्छ भनेर। है, हस्, thank you.